क्रन्दन राई र श्रीमती दुर्गा राई 50,000, कुलबहादुर जिमी र श्रीमती गोमा जिमीबाट 20,000 गरेर जम्मा 70,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो ओभरअल टिम इन्चार्ज प्रसाद राईज्यूबाट कुन्दन जोहारी र द्रौपदी जोहारीज्यूहरूलाई यता आएर यो रकम लिइदिनुको लागि। हजुर, श्रीमान श्रीमतीले नै है त।
सँगै श्रीमान श्रीमतीले लिने, श्रीमान श्रीमतीले ल।
ल, एकदमै हाम्रो इन्जिनियर आदरणीय डमर सरबाट शकुन्तला जोहारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नानी यता हेरौँ है।
हामीले त पढ्न पाइन, लेख्न पाइन। मेरो बाबुले अलि पढ्छु लेख्छु भन्दै अनि पठाएको, आफूको अवस्था पनि त्यस्तै थियो।
टाइम टाइममा मैले उपचारको लागि जानुपर्नेमा पनि म जान सकेन, किन भन्दाखेरि पैसाको अलि समस्या पऱ्यो।
तपाईँहरूले देश विदेशबाट पनि आफ्नो श्रमको पसिना यहाँ पठाउनु भएको छ र तपाईँले पठाएको सहयोगहरूले पक्कै पनि हाम्रो अभियान यहाँ समाजको दुःख पीडा मलम लाउने काम गर्नुभएको छ।
सम्पूर्णमा नमस्कार, शुभ बिहानी। अहिले हामी यो दार्चुला काठादुमलिङ झोलुङ्गे पुल निर्माण अभियानको यो श्रमदान क्याम्पमा छौँ। उता हाम्रो इन्जिनियर डम्बर सर, हाम्रो overall team in charge team leader हुनुहुन्छ प्रसाद सर, उता हाम्रो जग्गादाता कुन्दन सिंह जोहारी, उहाँको श्रीमती द्रौपदी जोहारी र यो चौराकै अलिक माथिको हुनुहुन्छ एकल महिला हुनुहुन्छ हाम्रो शकुन्तला जोहारी। र आज हामी अब यो पुल निर्माणको उद्घाटनको हामी सङ्घारमा छौँ होइन। त्यस क्रममा चाहिँ यहाँ विभिन्न देश विदेशबाट चाहिँ दाताहरूले यहाँको अवस्था हेरेर, यहाँको मानिसहरूको अवस्था, आर्थिक अवस्थादेखि लिएर उहाँहरूको भावनाहरूलाई हेरेर चाहिँ सहयोगहरू पठाउने क्रम जारी छ।
नराम्रै
त्यसै क्रममा हाम्रो जग्गादाता कुन्दन सिंह जोहारी र द्रौपदी जोहारीको जेठा छोरा अनुराज जोहारी, जो अहिले बिई इन्ट्रान्सको तयारी गर्न काठमाडौँ जानुभएको छ। हिजो नै हो हामी सबैले यहाँ एउटा भिडियो पनि बनाएको थियौँ। हिजो पनि सहयोग उहाँलाई हामीले 20 प्लस हाम्रो कुलदीप दाईले पनि 5 थपेर 25,000 दिएको थियौँ होइन। अनि त्यो भिडियो हेरिसके पछाडि चाहिँ उहाँको छोरालाई एउटा ल्यापटपको आवश्यकता छ भन्ने कुरो चाहिँ हामीले गरिसके पछाडि युकेबाट जम्मा 70,000 रुपियाँ चाहिँ ल्यापटप खरिद गरिदिनको लागि उहाँलाई हस्तान्तरण गरिदिनुहोस् है भनेर पठाइदिनु भएको छ। म दाताहरूको नाम वाचन गर्न चाहन्छु। दाताहरू हुनुहुन्छ श्रीमान क्रन्दन राई र श्रीमती दुर्गा राई, उहाँहरू युकेमा हुनुहुन्छ र उहाँहरूले 50,000 रुपियाँ अनुराज छोराको लागि चाहिँ ल्यापटपको लागि भनेर पठाइदिनु भएको छ। त्यसै गरी फेरि श्रीमान कुलबहादुर जिमी र श्रीमती गोमा जिमीले पनि, उहाँहरू पनि युकेमै हुनुहुन्छ, थप 20,000 पठाइदिनु भएको छ र 50 र 20 गरेर जम्मा 70,000 रुपियाँ अनुराज भान्जाको लागि ल्यापटप खरिद गर्नको लागि भनेर पठाइदिनु भएको छ। भान्जाको इन्ट्रान्स परीक्षा होइन एकदमै सफल होस्, हामी हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। र यो 50,000 र 20,000 गरिकन क्रन्दन राई र श्रीमती दुर्गा राई 50,000, कुलबहादुर जिमी र श्रीमती गोमा जिमीबाट 20,000 गरेर जम्मा 70,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो overall team in charge Prasad राईज्यूबाट कुन्दन जोहारी र द्रौपदी जोहारीज्यूहरूलाई यता आएर यो रकम लिइदिनुको लागि। हजुर, श्रीमान श्रीमतीले नै है त।
सँगै श्रीमान श्रीमतीले लिने, श्रीमान श्रीमतीले ल।
ल, एकदमै
नानी यता हेरौँ है।
हाम्रो तर्फबाट धेरै धेरै।
अहिले एकछिन पालो आउँछ, अहिले पालो आउँछ।
अहिले पालो आउँछ, बस्ने
अनि उहाँहरूले नै है त, अब यो चाहिँ अहिले हामी माथि गएर दिनुपर्छ। यो चाहिँ थप क्रन्दन राई र श्रीमती दुर्गा राईले हाम्रो will चेयरमा जो हिँड्नुहुन्छ नि अमर धामी, यो माथि छ, उहाँहरूलाई दिनुहोस् है भन्नुभएको हुनाले अहिले हामी फेरि घरैमा गएर पनि उहाँलाई दिनेछौँ, किनभने उहाँहरूको अब घर माथि भएको हुनाले होइन हिँड्न पनि सक्नुहुन्न, उहाँहरूलाई दिउँला। अर्को फेरि यो युकेबाट नै हुनुहुन्छ होइन, भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बू, उहाँहरूको ठेगाना चाहिँ साँगुरीगढी गाउँपालिका 5 लुङथाजुङ हो र अहिले युकेमा हुनुहुन्छ।
धनकुटा।
हजुर, धनकुटा, र अहिले युकेमा हुनुहुन्छ र उहाँहरूले जम्मा 40,000 रुपियाँ पठाउनु भएको छ। 40,000 चाहिँ चारजनालाई 10-10 हजारको दरले दिनुहोला भन्नुभएको छ। अस्ति हामी त्यो बाटो यहाँ सरसफाइ गर्दै हुनुहुन्थ्यो क्या उहाँ दिदीहरूले होइन, अनि सरसफाइ गर्ने क्रममा चाहिँ हामीले दिदीको मैले यसो हामीले इन्टरभ्यू लिँदाखेरि दिदी एकल महिला हुनुहुँदो रहेछ, श्रीमान पनि बित्नुभयो, त्यस पछाडि सन्तान पनि नभएको, अनि उहाँ फेरि हामीसँग अब निकै भावुक हुनुभयो। अनि त्यो भिडियो हेरिकन चाहिँ उहाँलाई दिनुहोस् है भनेर 10,000 पठाइदिनु भएको छ। यो 10,000 रुपियाँ पनि एकल महिला हुनुहुन्छ शकुन्तला जोहारी, उहाँलाई हस्तान्तरण गरिदिनुको लागि।
म डमर सरबाट गरौँ सर। हाम्रो इन्जिनियर आदरणीय डमर सरबाट शकुन्तला जोहारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि उहाँ भुवन झाकोटे मगरज्यूले नै र श्रीमती राजकुमारी थेगिम लिम्बूज्यूले नै पठाउनु भएको बाँकी 30,000 चाहिँ को कसलाई भने म तपाईँलाई फेरि सुनाउँछु। अमर धामी व्हिलचेयरमा रहनुहुने दाइलाई नै पनि 10,000। अनि गौरसिंह धामी र मालमती धामी उहाँहरू चाहिँ माल निवासी हुनुहुन्छ, उहाँ बाजे बोजू। उहाँको चाहिँ 3जना छोरा, 2जना छोरा प्लेनबाटै खसेर बित्नुभएको उता फतङगढ खोलामा, र एकजना कान्छा छोरा चाहिँ खलङ्गाबाट आउने क्रममा पारिपट्टि इन्डियाको बाटो आउँदाखेरि पहिरो झरिरहेको रहेछ। अनि त्यहाँ सफा गर्ने क्रममा त्यहाँ आर्मीहरूले अथवा कसैले सफा गर्दै थियो, गाडी रोकेको, गाडीभित्र नै ठुलो ढुङ्गा आएर किचेर बितेको रहेछ। तिनैवटा छोरा बित्नुभएको त्यसरी होइन। अनि अहिले बिचरा बुढाबुढी हुनुहुन्छ। अनि माइला छोराको चाहिँ छोरा र छोरी छन्, नाति नातिनालाई उहाँले हुर्काइराख्नु भएको छ होइन। अब फेरि यो बाजे गौरसिंह धामी पनि अस्ति हामी आउनुभन्दा केही महिना अगाडि लडेर भिरबाट लडेर झन्डै झन्डै प्यारालाइज हुनुभएको छ कि, त्यति बिजोग छ उहाँको। अनि उहाँहरूलाई पनि 10,000 रुपियाँ भनेर पठाइदिनु भएको छ। अर्को दृष्टिविहीन आमालाई दिनु भन्नुभएको छ, वृन्दा बुढाथोकी, तल्लो दुम्लिङको हुनुहुन्छ, एकदमै दृष्टिविहीन, एकदम बिजोग छ उहाँको, उहाँलाई दिनु भन्नुभएको छ। अब यो तिनजनालाई 30,000 चाहिँ हामी अब अमर दाईलाई त यहीँ दिउँला, बाँकी दुईजनालाई मालकोलाई फर्किने बेलामा, अनि दृष्टिविहीन आमा वृन्दा बुढाथोकीलाई चाहिँ अब तल गएर उहाँलाई चाहिँ पैसा दिएर पनि काम छैन, अनि खानेकुराहरू लगेर दिनुपर्छ क्या। योभन्दा अगाडि पनि हामीले चाहिँ लत्ता कपडाहरू उहाँलाई चाहिनेहरू किनेर दियौँ, अनि अन्डाहरू के बिस्कुटहरू तेलहरू होइन। अनि त्यहाँ 10,000 दिनुभएको थियो। अनि 5,000 चाहिँ हामीले दोकान त्यो एकजना भाइलाई छोडिदिएर उसलाई आवश्यक परेको बेलामा खानेकुराहरू सकेपछि दिनु होला भनेर हामीले छोडेर आएको छौँ।
भाइ त्यो
अब यो 10,000 पनि त्यसरी नै छोड्नुपर्छ होला भनेर हामी सल्लाह गर्दैछौँ।
त्यो त पठाउनु ल।
अहिले मैले यति भन्न चाहेँ।
नमस्कार भाइ, त्यो हिजो भनेको थिएँ नि मैले, 10 लाख छैन।
र अब
धन्यवाद छ।
हो, इधर सुनो, वो एक काला वाला स्क्रू होता है, स्क्रू
के गर्ने, त्यस्तै छ भाग्य पनि। भन्न त आउँदैन, त्यति पनि आउँदैन मलाई त।
नहीं नहीं, इधर सुनो ना मेरा दूसरा बात।
हजुर।
अनपढ मान्छे हो म त।
नहीं, वो प्लेन सीट में डालना है।
परदेशबाट हामीलाई देख्नुभयो, मेरो बाबुको लागि सम्झिनु भयो, म उनलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल ल हुसैन, ल त्यसलाई त्यहाँ स्क्रू पनि ल्याउनु ल, त्यो कालो खालको स्क्रू हुन्छ नि,
हामीले त पढ्न पाएन, लेख्न पाएन, मेरो बाबुले अलि पढ्छु लेख्छु भन्दै अनि पठाएको। आफूको अवस्था पनि त्यस्तै थियो, बुढाको अवस्था पनि यस्तै छ।
त्यो पल छ होइन, पलमा बस्छ, पल छ होइन त्यसमा, त्यसको।
दुईचोटि अपरेसन भएको, क्यान्सर बिमार भएर। अनि हामीले बाबुको लागि सोच्ने त्यस्तो हाम्रो आमा बुवाभन्दा ठुलो मानियो, उनलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ उनलाई।
ल ल, अनि होइन एक्स्ट्रा त्यो उयो स्क्रू क्या, स्क्रू। ए ल ल ल, होइन होइन, त्यसलाई भने
त्यतिकैमा म त्यति।
कुन्दन जोहारी।
स्क्रू त्यो कालो खालको हुन्छ कि त्यो ल।
सबभन्दा अगाडि त म दुई हात जोडेर सहयोगी दादालाई धन्यवाद दिन चाहन्छु। मैले आफ्नो बच्चालाई पढाउन अलि गाह्रो पनि थियो, तर सकि नसकी आजसम्म त मैले पढाउँदै आएँ।
त्यो साइज हो त्यो। अर्को त्यसलाई दिने दिन चाहिँ त्यो लिएर आउनु नि है, अनि बिल लिएर आउनु ल।
तर अब यो इन्जिनियर पढ्छु भन्थे, हामी आफूलाई अलिक गाह्रो भयो।
ल ल,
तर इन्ट्रान्सको लागि गएको छ त्यहाँ, अब इन्ट्रान्समा निकालेपछि त ठिकै भयो, ननिकालेपछि त पढाउन सकिँदैन भन्ने कुरो थियो।
कति छ?
तर सहयोगी दाताले सहयोग गरेपछि मेरो बाबुले पनि पढ्न पाउँथे।
त्यो कहाँ पुग्छ त अनि अलिक पैसा त्यसलाई त अलिकति
आफू चाहिँ अलिक कमजोरी पनि भयो।
खै साफा छ कि फेरि पठाउनु पऱ्यो त।
दुईपल्ट अपरेसन हो, तपाईँको 71मा भयो, 71मा अपरेसन भएर फेरि क्यान्सर सिकाएको, क्यान्सर भयो।
कस्तो खालको मान्छे रहेछ त्यो बिल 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 त हामी गरिहाल्छौँ नि,
अनि 74मा अझै म फेरि त्यो माथि लेकतिर हेरचाहको लागि गएँ। हेरचाहको लागि जाँदा अब जान त नपर्ने थियो, तर आफूलाई अलिक समस्या भयो।
पैसा त कम परिहाल्छ नि हामीलाई।
किन भन्दाखेरि मैले अपरेसनमा धेरै पैसा, थुप्रै पैसा गयो, अनि त्यही पैसालाई काहीँ अलिक कमाएर काटौँला भनेर गएको थिएँ। तर 74मा फेरि मलाई त्यहाँ मेरो आन्द्रा चाहिँ बल्झिया रहेछ।
बिल त त्यो उसले भन्नु पर्दैन नि, बिल त हामी गर्नुपर्छ नि त। त्यति बेला पैसा नि हुँदैन, पैसा बिल पठाइदियो, हामी बिल के थाहा गर्छ, त्यही भएर साफै पठाइदिनुपर्छ हाम्रो।
7 दिन भएको थियो, 7 दिनमा ठिक्कै मेरो पेट दुख्ने भयो। त्यसपछि त्यही बेलुका मेरो श्रीमती नआएको भएपछि म बाँचिने अवस्था थिएन। भोलिपल्ट त्यो आउनेको भोलिपल्टै उहाँले यहाँ ल्याए। यहाँबाट सिधै सदरमुकाम गएँ।
त्यहाँ भनेर कहाँ छ त्यो?
सदरमुकाममा होसै थिएन मलाई।
ल ल ल, भनेछ त्यसले पुऱ्याइ अब पठाइदिनु भनेर भन्नु त्यसो।
सदरमुकामबाट सिधै धनगढी, धनगढी लगेर सिधा म प्लेनमा काठमाडौँ गएँ।
ल है, ल।
काठमाडौँ गएँ, फेरि अपरेसन भयो। अनि दुईपल्ट गर्दाखेरि धेरै पैसाको भयो। अनि म टाइम टाइममा मैले उपचारको लागि जानुपर्नेमा पनि म जान सकेन, किन भन्दाखेरि पैसाको अलिक समस्या पऱ्यो। त्यसैले गर्दा अब क्यान्सरको पनि 3 महिना या 6 महिना या सालमा त जानुपर्ने थियो, तर जान सकेन। दुई चारपल्ट, एक दुईपल्ट त गएँ, पछि जानै सकेन। अनि उहाँले पनि 5 सालसम्म क्यान्सर नफर्केपछि त केही हुँदैन भनेर भनेको थिएँ। अनि आजसम्म त अलिअलि चलिरहेछ।
तर बाबुहरूलाई पढाउनको लागि धेरै गाह्रो भएको थियो। अनि कोही सहयोगीदाताले यस्तो पढाइदिएपछि हुने थियो भन्ने सोचिरहेको थिएँ। अनि अरू के भन्ने, सहयोगीदाताहरूले बाबुहरूको हाम्रो लागि नभए पनि बाबुको लागि सोचिदिएपछि हुन्थ्यो होला भन्ने को छ सोच।
सबैलाई नमस्कार। फेरि पनि आज फेरि हाम्रो आदरणीय हाम्रो क्लिक धरानका मिडियाकर्मी रोहित सरले सहयोग लिएर आउनु भएछ। रोहित सरले यहाँ थुप्रै सहयोग गर्नुभएको छ। उहाँको डायरी भरिसक्यो होला। यहाँको दुःख हामी यहाँनिर सुदूरपश्चिममा हामी यो पुल मात्रै नभएर पुल बनाउन आयौँ। पुल बनाउने क्रममा थुप्रै देश विदेशबाट यहाँको समाज प्रत्येक घरमा भएको एकदमै जेन्युन दुःख पीडाहरूलाई मलम लाउने काम पनि हाम्रो मिडियाकर्मी साथीहरूले गरिराख्नु भएको छ। सबैजना हुनुहुन्छ, हाम्रो दिपेशजी, चन्द्रजी, कैलाशजी अनि हाम्रो राजेश भाइ, थुप्रै उहाँहरूले पनि सहयोगहरू जुटाउनु भएको छ। यहाँको अब कति पनि नानीहरू पढ्न नसकेको टुहुरा नानीहरू जहिले पनि कुरा आउँछ तुइनको होइन, यो तुइनी सबसे ठुलो पीडा यहाँको। प्रत्येक घरले आफ्नो परिवार सदस्य गुमाएको छ। त्यो सबैले अब 2 महिनादेखि 3 महिनादेखि मिडियामा सबैले संसारले हेरिरहेको छ। त्यो भएर अलिकति यो पीडा सबसे तुइनको छ। सरकारले पनि यो बेलैमा यो डुम्लिङ गाउँमा चाहिँ महाकाली नदी पुल लाउने प्रोसेस गर्नुपर्ने हुन्छ र त्यसको प्रोसेस हामीले गरि पनि रहेछौँ। स्थानीय लेभलबाट मैले पनि डकुमेन्टहरू फरवर्ड गरेको छु र केन्द्रबाट हाम्रो अध्यक्ष श्रम पिताजीले पनि त्यसको प्रोसेस भइरहेछ। र आज मिडिया मार्फत भन्न चाहन्छु सरकारलाई, यहाँ जो पनि ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङ महाकालीमा चाहिँ पुल लाउने कार्ययोजना चाहिँ अगाडि तय गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आज यो हाम्रो कुन्दन दाई र हाम्रो द्रौपदी दिदीको चाहिँ छोरा, हाम्रो बाबुको नाम के भन्नुभयो, अनुराज जुवारी, जस्तै हामीलाई पनि यहाँ माथि पुलमा हामीलाई धेरै सघाउनु भयो, ओजेटीको काम गर्नुभयो, हामीसँग आएर वारिपारी पुल लट्ठा मिलाउनुदेखि लिएर धेरै सहयोग गर्नुभएको थियो बाबुले।
अनुराज।
र यहाँ हुँदा पनि हामीलाई धेरै बजारमा सामानहरू कसरी ल्याउने कामहरू पनि उहाँले धेरै सहकार्य छ बाबु। अनि हामी माझ हुँदाहुँदै अचानक काठमाडौँ जानुभयो इन्जिनियरिङको इन्ट्रान्स दिनलाई। इन्ट्रान्समा पास हुनुभएछ। नानीको अस्ति हामीले मिठाई पनि खायौँ। बाबुलाई धेरै धेरै बधाई छ। र उहाँको त्यो इन्ट्रान्स पास भएपछि के अरे +2 अब इन्ट्रान्सको लागि चाहिँ अब काठमाडौँ गएको छ।
+2 चाहिँ पास हुन्छ +2।
र बाबुलाई अल the best. र जो पनि युकेबाट सहयोग पठाउनु भएको छ 4जना दुई परिवारले, उहाँहरू हुनुहुन्छ, के भन्नु मैले पढेर नाम फेरि सुनाइदिनु पऱ्यो। अघि रोजीले त भनिहाल्नुभयो, फेरि पनि ओभरअल भन्नु पऱ्यो। क्रन्दन राई र श्रीमती दुर्गा राईज्यूले ज्यू र कुलबहादुर जिमी र श्रीमती गोमा जिमी, सरी, उहाँलाई चाहिँ हार्दिक धन्यवाद छ सबैको टिमबाट। र फेरि पनि यो सहयोग चाहिँ कुन तल्लो चाहिँ कुन रोहित सर? भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बूज्यूले पनि उहाँहरूलाई सहयोग पठाउनु भएको छ।
झाकोटे मगर भुवन, हजुर हजुर
त्यो चाहिँ उहाँ 4जनालाई नि, उहाँहरूलाई जो टाढा रहेर पनि यहाँको दुःखहरू देखेर, यहाँको कामहरू देखेर तपाईँहरूले देश विदेशबाट पनि आफ्नो श्रमको पसिना यहाँ पठाउनु भएको छ।
हजुर हजुर।
र तपाईँले पठाएको सहयोगहरूले पक्कै पनि हाम्रो अभियान यहाँ समाजको दुःख पीडा मलम लाउने काम गर्नुभएको छ। सधैँ यसरी नै तपाईँहरूको साथ सपोर्ट रहोस् र तपाईँ जहाँ हुनुहुन्छ देश प्रदेशमा सधैँ तपाईँहरू सुख खुसी र स्वास्थ्य रहनुहोला। र हाम्रो कुन्दन दाईलाई पनि स्वास्थ्यको कामना छ र आफ्नो ख्याल गर्नुहोला। अब केही दिनपछि हामी यहाँबाट पनि फर्किने बेला भइसक्यो। अब स्पेसली खासमा म यहाँ के कुरा जोड्न चाहन्छु भने हाम्रो कुन्दन दाजु र हाम्रो द्रौपदी दिदी जो हाम्रो डुम्लिङमा चाहिँ जो पुल बनेछ, दुईपट्टिको नै नर्थ र साउथ बेसमा उहाँको जग्गा छ, जहाँ सदाबहार खोला बग्छ बिचबाट डुम्लिङ हिम खोला, त्यो जग्गा उहाँले यति आउने बित्तिकै यस्तो ठुलो मनले हामीलाई जग्गा दिनुभयो काम गर्नलाई, देशलाई समाजलाई समर्पित गरेर उहाँले एउटा कागज गरेर हामीलाई, हाम्रोबाट केही पनि त्यस्तो बाधा अडचन छैन, तपाईँहरूले बनाउनुहोस् यो विकासको काम भनेर उहाँहरूले कागज गरेर हामीलाई अनुमति दिनुभयो। त्यो नै वास्तवमा भन्यो भने हामीलाई नभएर समाज राष्ट्रको लागि दिनुभएको हो। र अहिले पुल पनि निर्माण भइसक्यो, वारिपारी धेरै जग्गाहरूमा अलिकति संरचना भएको छ र त्यो जग्गा त्यो पछि एउटा इतिहास कोरिएको छ। सानो मन नगर्नुलाई, ठुलो मन भएर तपाईँहरूले त्यो जग्गा त्यहाँ हामीलाई सरकारलाई भनौँ समाजलाई दान गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको एक दिनकै अहिले समाज र राष्ट्रले तपाईँहरूलाई मूल्याङ्कन गरिसकेको छ र सम्मान गरिसकेको छ। र हाम्रो दाइ र दिदीलाई धन्यवाद, यहाँ आएर हामीलाई जग्गा उपलब्धदेखि लिएर प्रत्येक हाम्रो यहाँनिर कामहरूमा पनि साथ सहयोग गर्नुभएको छ। यसै नै सधैँ जुटिरहौँ, भेटिरहौँ, समाज राष्ट्रलाई अगाडि बढिरहौँ भन्न चाहन्छु र फेरि पनि सहयोगीदातालाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यो हाम्रो सानो छोटो भेटघाट सहयोग कार्यक्रम यहीँ समापन गरेको के भन्छ घोषणा गर्दछु।
धन्यवाद।
धन्यवाद, नमस्कार।